दुःख व्यक्त गर्छु र उहाँलाई बेलैमा सचिएर सही बाटोमा आउनको लागि उहाँ जस्तो एउटा चाहिँ होनहार प्रतिभाले यस्ता चाहिँ बहकाउमा लाग्नु हुँदैन। उहाँले चाहिँ सही बाटो बेलैमा समाउनुपर्छ। त्यो चाहिँ नि भविष्यमा चाहिँ नि एउटा त्यो हतारमा निर्णय गर्दै गएर फुर्सदमा पछुताउने होइन। अब सबै कुरो बर्बाद भएपछि चेतना आएर त्यसको अर्थ केही हुँदैन। त्यसले गर्दाखेरि अहिले जे जति एउटा नयाँ युवाहरूमा एउटा चाहिँ नि जुन एउटा चाहिँ नि बाहिरी शक्तिले चाहिँ नि खेलेर उहाँहरूलाई चाहिँ नि एउटा दिग्भ्रमित बनाइरहेको छ, सबैमा सबै त्यस्ता तन्नेरीहरू यो मुलुकका चाहिँ नि तन्नेरीहरू, यो मुलुकका चाहिँ अमरसिंहका सन्ततिहरू, यो मुलुकका चाहिँ नि हिजोका त्यत्रा बहादुर शाहका चाहिँ नि सन्ततिहरू, यी सबैले चाहिँ नि बेलैमा बुझ्नुपर्नेछ र यो विदेशीको गोटी बनेर चाहिँ नि मुलुकको एउटा आफ्नो विरासतमाथि, मुलुकको आफ्नो एउटा चाहिँ नि स्वतन्त्र एउटा के हो भने म रमेश प्रसाईं भाइलाई एउटा दृष्टिविहीन व्यक्तिको नाताले अब मेरो नाति तहको विद्यार्थी हुनुहुन्छ यहाँ, तपाईँ त्यो उमेरका हिसाबले बिचरा मेरो नाति तहको विद्यार्थी हो। अब मेरा विद्यार्थी त तपाईँको डक्टर छन्, इन्जिनियर छन्, यहाँ सचिव तहसम्म पुगिसकेका छन् होइन। त्यसले गर्दा उहाँ बिचरा भर्खरको चाहिँ नि केटाकेटी मान्छेसँग मैले यो उहाँको के थियो इतिहास पनि पढाएको छैन, उहाँसँग मैले कुनै त्यो होइन पूर्वाग्रह लिएर उहाँलाई केही त्यो गर्न पनि परेको छैन। बिचरा अब केटाकेटी अन्जान होइन, त्यो अवस्था हुन्छ। त्यो अवस्थाको मान्छेले म त्यस्तो केही भन्न चाहदिनँ होइन। अब उहाँको एक दिन सद्बुद्धि आउँछ, आउनुपर्छ। तर पृथ्वीनारायण शाहको जहाँसम्म कुरो गर्नुभयो, अब उहाँ पृथ्वीनारायण शाह राजा महेन्द्र त मौलिकतामा आधारित हो नि त। हिजो पृथ्वीनारायण शाहले जुन एउटा चाहिँ नि मुलुकलाई स्वावलम्बी र स्वाधीन राख्नको लागि जुन देशमै चाहिँ नि उत्पादन गर अनि देशको चाहिँ नि चिज उत्पादन गरेर विदेश चाहिँ नि बेच, त्यहाँबाट विदेशी मुद्रा आर्जन गरेर मुलुकलाई आत्मनिर्भर बनाऊ भनेर पृथ्वीनारायण शाहले भनेको कुरा हो। घुस लिने र दिने राज्य विदेशी चाहिँ नि एउटा विचारको भरमा अनि त्यसपछि सबै कुरा भुलिदिने, त्यो धितधरान छोडेर चाहिँ नि त्यो गर्नु हुँदैन। एउटा सचेत नागरिकले त्यो गर्नु हुँदैन। त्यो कुबाटोतिर नलाग्नुहोस् भन्छु म, त्यही नै हो म।
दर्शकवृन्द हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग कुराकानी गर्नको लागि विशेष व्यक्तित्व हुनुहुन्छ दृष्टिविहीन र पूर्व शिक्षक र राष्ट्रिय प्रजातन्त्र पार्टीका अपाङ्ग सङ्गठनको चाहिँ केन्द्रीय अध्यक्ष। हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद छ।
आरामै हुनुहुन्छ?
आराम छ।
हजुरको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ।
नाम भरतमणि भट्ट मेरो।
पूर्व शिक्षक हुनुहुन्छ हजुर है?
पूर्व शिक्षक।
ए हजुर, यो दृष्टि कहिलेदेखि देख्नुभएको छ?
अनि म यो राति नदेख्ने त जन्मजातै हो।
हजुर
अनि त्यो क्रमशः चाहिँ मेरो उमेर बढ्दै गएपछि 30-35 वर्षबाट माथितिर लाग्न थालेपछि अनि नदेख्ने भइयो,
हजुर ए
अक्षर तिर्मिराउने प्रष्ट नहुने भयो। अब खास गरी चाहिँ नि क्रमशः हुँदै गयो, यही मितिबाट भन्ने हुँदैन होइन, क्रमशः हुँदै गएको हो।
हजुर
अब अहिले यति बेला चाहिँ म मान्छेको फेस देख्दिनँ होइन, चिन्दिनँ, केही पनि देख्दिनँ, टोटलै दृष्टिविहीन।
ए अनि हजुर त शिक्षक हुनुहुन्छ पहिला, यो यसरी नै चाहिँ यो नदेखेरै पढाउनु भयो कि हजुरले?
हजुर एकदम म शिक्षक हो। म नदेखेर अब पहिला सुरुमा अलिअलि 2-4 वर्ष 38देखि टिचिङ गरेँ अब मैले 44सम्म चाहिँ नि अलिअलि अक्षर हेरेरै पढाउँथेँ होइन।
हजुर हजुर
अनि जब 44देखि यता तिर्मिराउन थाल्यो, त्यहाँदेखि यता 65सम्म मैले नहेरिकन नै पढाएँ, नहेरिकन नै थाहै भएँ, पेन्सन बनाएँ।
हजुर।
त्यही नै माविबाट चाहिँ पेन्सन बसेर शिक्षक हो म।
अलिकति दुःखको कुरा, यो दृष्टिविहीन र अपाङ्ग समुदायहरूलाई, अपाङ्ग व्यक्तित्वहरूलाई राज्यले कस्तो दृष्टिकोणले हेरेको छ र राज्यले कस्तो सेवा सुविधा दिएको छ?
अनि यस्तो छ, अब यो हाम्रो मुलुक चाहिँ नि वास्तवमा के भनेदेखि एउटा भाषामा समतामूलक शासन सत्ता सञ्चालन गर्ने मुलुक भने पनि र एउटा चाहिँ नि विधि विधानमा होइन, संविधानमा दस्तावेजहरूमा चाहिँ नि यो सीमान्तकृत समुदाय, उत्पीडित समुदायको चाहिँ नि एउटा पक्षमा छौँ भनेर चाहिँ भन्ने गरे तापनि व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ बडा एकदम चाहिँ नि बिरलै पाउँछौँ हामी। एकदमै दाँतबाट पसिना आउने जस्तै गरी एकदमै कन्जुस्याइँ गर्ने त्यो खालको परिपाटी छ। त्यही पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा प्रावधान जुन छन् अपाङ्गता भएका व्यक्तिहरू, विशेष गरी सीमान्तकृत समुदाय सबै भनौँ न, अल्पसङ्ख्यक, अब लोपोन्मुख जाति, त्यसै पिछडा क्षेत्र वर्ग, उत्पीडितै किन नहोस्, यी सबैलाई अधिकार दिन्छौँ भन्ने, सँगसँगै हातेमालो गरेर लिएर हिँड्छौँ भन्ने, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ नि एकदमै चाहिँ नि होइन, त्यसलाई कम कार्यान्वयन गर्ने, ल जोड जबरजस्ती गरिसकेपछि मात्रै बल्ल तल्ल कार्यान्वयनमा लैजाने यो खालको प्रवृत्ति र परिपाटी जहाँ तैँ छ। सम्भवतः हजुर पनि एउटा उत्पीडित सङ्गठनको, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उत्पीडित सङ्गठनको अध्यक्ष हुनुहुन्छ क्यारे, त्यो महसुस हजुरले पनि गर्नुभएको छ होइन। हामीले हजुरले जे महसुस गर्नु भएको त्यही महसुस हामीले पनि गरेका छौँ, त्यही नै हो।
मैले चाहिँ के भन्न खोजेँ भने समग्रमा हाम्रो नेपालमा अहिले जुन यो अपाङ्ग दृष्टिविहीनहरू टोटल कतिजना हुनुहुन्छ?
अनि यस्तो तपाईँको राष्ट्रिय तथ्याङ्कले हाम्रो अस्तिको जनगणनाले, यो 78को जनगणनाले 2.2% भनेको छ होइन, 2.2% भनेको छ।
2.2% भनेको
तर के भने हाम्रो डाटा एक्चुअल आएको छैन हेर्नुहोस्, किनभने तपाईँको संयुक्त राष्ट्रसङ्घको सर्वेक्षण, विश्व स्वास्थ्य सङ्गठनको सर्वेक्षणले नेपाल जस्तो मुलुकमा चाहिँ नि के अरे 10 देखि 15% अपाङ्गता हुनुपर्छ, सबै खालका अपाङ्गता गरेर भनेर एउटा सर्वेक्षण पेस गरेको छ, आँकडा पेस गरेको छ होइन।
हजुर
तर अब यहाँ हामी अब त्यो हाम्रो चाहिँ नि डाटा लिने तरिका जुन हुन्छ नि त्यही अपाङ्ग मैत्री हुँदैन, अनि अपाङ्गताको बारेमा त्यसैले बुझिया हुन्न, अनि त्यसले गर्दा खासै चाहिँ नि डाटा एक्चुअल डाटा आउन सक्दैन।
हजुर एक्चुअल अहिले आएको डाटा अनुसार चाहिँ एक्चुअल होइन, अहिले आएको डाटा अनुसारले चाहिँ कति 10 लाख चाहन्छन्?
एक्चुअल होइन, यो एकदमै होइन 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 होइन, यो होइन। किनभने यो डाटा लिने बेलैमा, योजना तर्जुमा गर्ने बेलैमा अपाङ्गता भएका व्यक्तिहरूसँग समन्वय गरेर होइन, उहाँहरूको आइडियालाई लिएर उहाँ गरेको हो भने त्यहाँ होइन हरेक कुरा चाहिँ नि अपाङ्गता भएको सङ्घ संस्था त्यस्ता अपाङ्गताविदहरूसँग हुन्छ नि, तिनीहरूसँग चाहिँ नि परामर्श गरेर चाहिँ नि हरेक कुरामा अगाडि बढियो भने सही रूपमा डाटा आउन सक्छ होइन।
हजुर हजुर हजुर
अब मान्छे यसो सर्लक्क हेर्दा अपाङ्गता देखिँदैन होइन। अब जस्तै भनौँ न, तपाईँको चाहिँ कान सुन्दैन, सर्लक्क हेर्दा अरू शरीर सब ठिक छ उसको होइन, मानसिक रूपमा कमजोर छ तर अरू शरीर बाहिरी अङ्ग चाहिँ नि देख्छ भनेपछि बाहिर हेर्दाखेरि राम्रो देखिन्छ। अब तपाईँको मान्छेले के बुझ्छ भने अपाङ्गता भने चाहिँ कि हातखुट्टामा समस्या कि लट्ठीसट्ठी टेकेको कुनै त्यो बाहिर शरीरको अङ्गैमा देखिने केही कमजोरी देख्यो भने अपाङ्ग भनेर बुझ्ने मान्छेले, व्हिलचेयरमा हिँड्ने, सेतो शरीर टेकेर हिँड्ने होइन।
मान्छेले चाहिँ के सोच्यो भने व्हिलचेयरमा हिँड्ने मात्रै।
अब यस्तो भयो भने मात्रै, बैसाई सैसाई टेकेको छ भने मात्रै अपाङ्ग बुझ्ने हो। तर अपाङ्गता त तपाईँको 10 प्रकारको अपाङ्गता हुन्छ। अब ती सबैलाई त राज्यले त्यो बुझ्न सकेका हुँदैन।
हजुर
साङ्ग व्यक्तिहरूले अपाङ्गताको बारेमा अब अलिअलि अध्ययन गरे पनि भित्रैदेखिको एउटा मर्म अपाङ्गता के हो भन्ने मर्म बुझिरहेको हुन्न। अनि उहाँहरूले डाटा लिँदाखेरि हाम्रो तथ्याङ्क छुट्छ। तर छुट्दाखेरि पनि 2.2% हाम्रो डाटा आएको अवस्था छ अहिले। तर विश्व
2.2 भन्नाले कति भयो? 7-8 लाखको हाराहारी।
अनि अब तपाईँको अहिलेको हाम्रो 3 करोडको जनसङ्ख्यामा होइन 2 मात्रै हुँदा पनि 6 लाख त भइहाल्यो।
हजुर हजुर
अब 2.2ले अब तपाईँको चाहिँ नि अरू चाहिँ नि त्यही अरू 5 लाख त भयो।
मतलब 8 लाख चाहन्छन् भनौँ न, 8 लाख, 7 देखि 8 लाख।
त्यो चाहिँ सरकारी डाटा होइन।
अनि हजुर
अब विश्वका चाहिँ यो सम्बन्धी क्षेत्रका विज्ञहरूको सर्वेक्षणले चाहिँ यो कुरो मान्दै मान्दैन। हेर्नुहोस्, यो हुँदै होइन, बढी छ भन्ने।
अझै बढी छ भन्ने हुन्छ। ठिक छ, बढी भन्दा नि अझै कम भएको राम्रो हो हाम्रो लागि चाहिँ, देशको लागि चाहिँ, किनभने सबैजनाले चाहिँ सकुशल कर्म गर्न सक्ने व्यक्ति भए त्यो राम्रो कुरा। अनि जुन एउटा अर्को एउटा दुर्भाग्य कुरा हो या राम्रै कुरा हो, यो जुन दृष्टिविहीनहरूलाई चाहिँ यो धुप बेचाउँदै हिँड्नुहुन्छ नि, उहाँहरूको त्यो काम हो या त्यत्तिकै कोही व्यक्तिहरूले लगाएको हो?
अनि यस्तो छ, त्यो त एउटा कुरो के भन्दाखेरि सरकारले पनि उनीहरूलाई अब रोजगारी दिने होइन, एउटा चाहिँ नि उनीहरूको चाहिँ जीविकोपार्जनका लागि, जीवन निर्वाहको लागि चाहिँ नि कुनै एउटा व्यवस्था गर्न सकेको अवस्था छैन होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि अब बाँच्नु पऱ्यो नि त है।
हजुर हजुर
अब भोक त सबैलाई लाग्छ, दृष्टिविहीनलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ, सबैलाई लाग्छ। अब त्यो भोक त टार्न पऱ्यो कुनै न कुनै उपायबाट। अब त्यही धुप बेच्ने, के गर्ने, कोही गीत पनि गाएर हिँड्छन्। अब त्यो चाहिँ नि एउटा राज्यले कुनै न कुनै रूपमा चाहिँ एउटा होइन उनीहरूलाई चाहिँ नि एउटा गरी खानको लागि केही उपाय दिने हो भने होइन, त्यो खालको चाहिँ नि एउटा ऊ दिने अवसर दिने हो भने त्यो अवस्था आउन्थेन। यो चाहिँ अब राज्यकै कमजोरी हो। राज्यकै कमजोरीको कारणले गर्दाखेरि त्यो एउटा कुरो हो भने अब कतिपय चाहिँ अब एउटा आत्मनिर्भरताको हिसाबले अब अरू नै कुनै केही गर्दाखेरि त्योभन्दा अलिक सम्मानजनक अथवा त्यस्तो पेसा गर्दा
हजुरलाई नै हेरौँ न, हजुरले जब लामो समय शिक्षक क्षेत्रमा बिताउनु भयो, विद्यार्थीहरूलाई आफ्नो उज्जवल भविष्यको लागि तपाईँले शिक्षा दिनुभयो, एउटा दृष्टिविहीन व्यक्तिले यसरी शिक्षक बनेर नै अब हजुर त त्यहाँनिर पनि आय स्रोत त हजुरको त भयो, घर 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 अब तपाईँ आफैले त कमाउनु त भयो नि त्यहाँबाट। तर अरूमा चाहिँ यो जुन एकजना दृष्टिविहीन हुन्छन्, एकजना चाहिँ अर्को व्यक्ति हिँडिरहेको हुन्छन्, जो धुप बेच्दै हिँड्दाखेरि यसरी देखिरहेको छ, यो चाहिँ सदुपयोगसँग दुरुपयोग पनि भइरहेको हो कि जस्तो नि छ क्या।
त्यस्तो पनि हुनसक्छ। किनभने दृष्टिविहीनता उसमा रहेको दृष्टिविहीनतालाई त्यो मजबुरीको फाइदा उठाएर कोही एउटा अर्को साङ्ग व्यक्तिले फाइदा लिइरहनु हुनसक्छ। अब दृष्टिविहीन पनि के गर्नु बिचरा सहारा हुँदैन, अब आफ्नो आफू चाहिँ नि त्यो एउटा माध्यम बनेर अनि दुवैजना बाँच्ने प्रयत्न र प्रवृत्ति पनि हुन्छ।
हजुर,
अब यो चाहिँ नि ठाउँ अनुसार अवस्था अनुसार हुन्छ, यो यही नै हो भनेर भन्ने भएन।
यो त हाम्रो रह्यो दुःखको कुराहरू। अब हामी अलिकति राजनीतिक पृष्ठभूमितिर जाउँ।
हजुर
नेपालमा धेरै राजनीतिहरू छन्, धेरै दलहरू छन् र हजुरको रोजाइ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन रह्यो, यसैमा चाहिँ किन आबद्ध हुनुभयो र यसैलाई चाहिँ किन अगाडि बढाउन हजुर पनि उत्साहजनक हुनुभयो?
हजुर
अरू पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त आकाश जमिन फरक छ। अन्य पार्टीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी भने अरू सबै पार्टीहरूको एकतिर सिद्धान्त छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त एकतिर छ।
हजुर
किनभने संवैधानिक हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, किनभने यो सिद्धान्त बोकेको पार्टी केवल एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अरू पार्टीहरू मैले देखेको छैन। हजुरले चाहिँ यसैमा चाहिँ आएर आफ्नो एउटा दृष्टिविहीन व्यक्ति र यो अपाङ्ग सङ्गठनको अध्यक्ष नै बन्नु र अध्यक्ष नै हुनुमा चाहिँ मुख्य कारण र के रहेछ? अब विशेष गरेर यही पार्टीमा हजुरलाई को रोजाइ चाहिँ किन होला, यो चाहिँ जनताले नै बुझ्न चाहन्छन्।
ठिक छ, धन्यवाद छ। यो प्रश्न असाध्यै एउटा चाहिँ नि के भन्दाखेरि तपाईँको महत्त्वपूर्ण प्रश्न गर्नुभयो अमरजी। अब सबभन्दा पहिला कुरो त हामीले के बुझ्नुपर्छ भन्दा राजनीति के हो पहिला त्यहाँ हामी बुझ्नुपर्छ।
हजुर
राजनीति भनेको राज्यको मूलनीति हो। राज्य सञ्चालन चाहिँ सही ढङ्गले कसरी गर्ने, त्यो देशका जनताको एउटा भाग्य भविष्यलाई चाहिँ भाग्य र भविष्यलाई सुनिश्चित कसरी बनाउने होइन भन्ने एउटा दीर्घकालीन योजना राजनीतिभित्र पर्ने कुरा हो।
हजुर
अब हाम्रो मुलुक अलिकति लामो समयदेखि एउटा चाहिँ स्रोत साधन सम्पन्न मुलुक हुँदा हुँदै पनि अब यसको सही सदुपयोग गर्ने राज्य सत्ता नहुँदाखेरि पिछडिएर रहेको कुरो यहाँलाई थाहै छ होइन। अनि त्यसपछि गएर अब मुलुक चाहिँ नि 104 वर्षको राणा शासन होइन को चाहिँ नि अन्त्यपछि अब मुलुकमा केही समय फेरि एउटा चाहिँ नि यो संसदीय व्यवस्थाको अभ्यास भयो, त्यसले पनि खासै चाहिँ नि राम्रो उ गर्न नसकिसकेपछि अब मुलुकमा पञ्चायती व्यवस्थाको स्थापना भयो होइन।
हजुर
त्यो चाहिँ व्यवस्था वास्तवमा के थियो त भन्दाखेरि एउटा अरूको अनुकरण भन्दा पनि मुलुकको आफ्नो औकात अनुसारको माटो अनुसारको राज्य प्रणाली, त्यो खालको राज्य प्रथा त्यहाँ चाहिँ नि कायम भएको थियो होइन। र अब त्यसलाई चाहिँ नि यो अब देशी विदेशीहरूले चाहिँ त्यही ढङ्गले परिचालन गरे। सुरु सुरुमा अब यो कम्युनिस्टहरूले विशेष गरी म कम्युनिस्ट राजनीति पहिला सुरुको पृष्ठभूमि मेरो कम्युनिस्टतिर हो, अनि कम्युनिस्टहरूले चाहिँ यो व्यवस्था चाहिँ सामन्ती व्यवस्था हो, अब हामीले ल्याउने व्यवस्था भनेको वास्तवमा जनताको व्यवस्था ल्याउने हो, अब यहाँ एउटा रामराज्य ल्याउने हो, यहाँ एकदम पीडित दुखी होइन दिन दुखी कोही पनि हुँदैन। एउटा चाहिँ नि के भन्दाखेरि माथिल्लो वर्ग र तल्लो वर्गको बिचमा एकदमै सामञ्जस्यता हुन्छ, समानता हुन्छ भनेर एकदमै चाहिँ नि एउटा सस्तो लोकप्रियताको नारा त्यति बेला उ गर्नुभयो। हामी पनि विद्यार्थी थियौँ, सबै कुरो हाम्रो दिमागले पनि त्यति बेला के हो भनेर ठम्याउन सकेन। नसकेपछि म सुरु सुरुमा चाहिँ नि यो एमालेहरूको राजनीतितिर, त्यति बेला माले पछि एमाले भयो, त्यतातिर आकर्षित थिएँ। अनि पछि जब उहाँहरू सत्तामा जानुभयो, गइसकेपछि अनि अब यो बहुदलीय व्यवस्था आइसकेपछि 51 सालबाट जुन यो के अरे नेपाली काङ्ग्रेसको चाहिँ नि सरकार यो 48देखि यता आइसकेपछि यो जुन नेपालमा राजा महेन्द्रले धेरैतिरबाट चाहिँ नि अनेक चाहिँ नि एउटा चाहिँ नि मित्र राष्ट्रहरूसँग चाहिँ हारगुहार गरेर निर्माण गरेका सबै चाहिँ नि एउटा चाहिँ उद्योग कल कारखाना बेच्ने निजीकरण गर्ने जुन दुष्प्रयत्न भयो त्यसबाट म सशङ्कित भएँ। ओहो, यिनीहरूले त एक थोक भएर अर्को पो गर्यो भन्ने मलाई लाग्यो। अनि त्यो काङ्ग्रेसले त्यो गरिरहेछ भयभरका चाहिँ नि सब उद्योग धन्दा र चाहिँ मुलुकलाई स्वावलम्बी बनाउने चाहिँ नि एउटा माध्यमहरू सबै सखाप बनाइरहेछ। एमाले टुलु टुलु बसेर हेर्छ, अनि त्यहाँ चाहिँ नि खासै त्यसलाई चाहिँ उसले विरोध पनि जनाउँदैन। त्यो स्थिति भएपछि ल एमाले पनि भाइ काङ्ग्रेस, अब काङ्ग्रेस चाहिँ नि वास्तवमै एउटा चाहिँ नि एउटा के भन्दाखेरि मुलुकलाई स्वावलम्बी बनाउन नचाहने, निजीकरणतिर मात्रै लैजाने, मुलुकको एउटा चाहिँ नि आफ्नो होइन उद्योग, मुलुकमा आफ्नो खालको चाहिँ नि एउटा आत्मनिर्भरताको बाटोमा मुलुकलाई लानेतिर उचेष्टा नगर्ने, अनि त्यसपछि गएर कम्युनिस्टहरू पनि त्यसको साक्षी बसिदिने भएपछि अनि मैले होइन यो बेठिक रहेछ, यो यिनीहरू चाहिँ नि वास्तवमा यो कुरा मात्रै रहेछ, यिनीहरूको वास्तवमै देश र जनतालाई सुखी बनाउने, मुलुकलाई आत्मनिर्भर बनाउने चाहिँ यिनीहरूको काम होइन रहेछ। यो चाहिँ भाषणका लागि र आफू सत्तामा जानको लागि मात्रै यिनीहरूले यो गरेका छन् भन्ने थाहा पाएपछि अनि हामीले पहिला सुरुमा राजनीति बुझ्दा के बुझेका थियौँ भने नेपालको राजनीति चाहिँ वास्तवमा अरू अरू देशको अनुकरण होइन, यही माटोको उपज हो र यहीँको चाहिँ हावापानी र व्यवस्था अनुसारको मौलिक राजनीतिक प्रणाली हो भन्ने मैले बुझेको थिएँ। र अनि त्यही बुझेअनुसार चाहिँ नि अब त्यो लिगेसीलाई बुझ्ने, त्यो विरासतलाई धान्ने पार्टी चाहिँ राप्रपा नै हो भन्ने मैले बुझेर अब यो कुनै विदेशी माटोमा जन्मेको पनि होइन, यो कुनै विदेशका चाहिँ नि प्राधिकारहरूलाई मान्ने अथवा त्यो मर्यादा पुरुष विदेशका मर्यादा पुरुषहरूलाई मान्ने पनि होइन। यसले चाहिँ नि वास्तवमा हाम्रै देशका एउटा चाहिँ निर्माताहरूलाई, राष्ट्र निर्माता श्रीमा बडा महाराज पृथ्वीनारायण शाहलाई चाहिँ यसले मान्छ, राजा महेन्द्रलाई यसले मान्छ होइन, राष्ट्रियतालाई यसले मान्छ, हाम्रो हिन्दू धर्मलाई यसले मान्छ होइन। यो विदेशीले लादेको यो सङ्घीयतालाई यसले मान्दैन। अनि त्यो कारणले गर्दाखेरि मुलुकको आवश्यकता अनुसार मुलुकको चाहिँ नि आफ्नो घाँटी हेरेर हाड निल्ने भन्छन् नि, हो घाँटी हेरेर हाड निल्ने पार्टी यही हो। र यो चाहिँ नि दीर्घकालीन रूपमा मुलुकको हितचिन्तक पार्टी यही राप्रपा नै हुनेवाला हो भनेरै म यो राप्रपामा आबद्ध भएको हुँ। र चाहिँ नि हाम्रो यो पार्टीमा अब जब तपाईँको प्रश्न रह्यो सङ्गठनमा तपाईँ कसरी आइपुग्नुभयो भन्ने कुरा, सुरु सुरुमा हामीले धेरै पटक यो पार्टीभित्र सङ्गठन हुनुपर्छ, अरू अरू पार्टीमा जस्तै गरी अपाङ्गताको पनि यहाँनिर चाहिँ नि स्पेस हुनुपऱ्यो, आरक्षण हुनुपऱ्यो, सङ्गठन हुनुपऱ्यो, समावेश गरेर लैजानु पऱ्यो भनेर हामीले माग राख्यौँ। अनि त्यसपछि गएर चाहिँ नि अब बिचमा यो अहिले यति बेला भइरहेको संविधान उ गर्दाखेरि त्यो विधानमा, हाम्रो पार्टीको विधानमा अपाङ्गता, उत्पीडित, मुस्लिम यो समुदाय जुन समाजमा अलि उपेक्षित बनेर बसेको समुदाय छ, त्यो समुदायको चाहिँ त्यहाँ स्पेस नराखे देखेपछि तपाईँ हामी नै हो नि यहाँ बसेर सल्लाह गरौँ, पार्टी कार्यालयमा आयौँ, ल हामीलाई पनि समावेश गरिदिनुपर्छ हामीले भन्यौँ। अनि हाम्रो चाहिँ नि पार्टीको उच्चस्तरीय कार्य सम्पादन समितिले त्यसलाई मनन गरेर निर्णय पनि गर्यो। र अब अहिले चाहिँ नि अब ठिक छ, यो एउटा वर्गीय सङ्गठन यहाँभित्र हामी सँगै लिएर जान्छौँ भन्ने कुरो त भएको छ।
हुनुपर्छ।
तर अहिले पनि फेरि एउटा दुःख लाग्दो कुरो यहाँलाई म निवेदन गरौँ, अस्ति भर्खर हाम्रो बैठक सम्पन्न भयो होइन, केन्द्रीय बैठक सम्पन्न भयो, त्यो आएको प्रतिवेदनमा अरू वर्गहरूको बारेमा त्यहाँ उल्लेख केही न केही रूपमा भएको छ। यो अपाङ्गता, उत्पीडित र अब त्यो जुन एउटा विशेष गरी विभेदमा पारिएका समुदायको बारेमा चाहिँ फेरि पनि कन्जुसिङ भएको छ, त्यहाँ अझै त्यो कुराहरू आएको छैन। यो चाहिँ आउनुपर्छ। यो यसको लागि चाहिँ म यही कार्यक्रम मार्फत जोरदार रूपमा अब हरेक ठाउँमा यो उत्पीडित समुदायको बारेमा, यो चाहिँ नि सीमान्तकृत समुदायको बारेमा काहीँ न काहीँ एडजस्ट गरेर लैजानुपर्छ। यसको सशक्तिकरण र प्रबलीकरणमा पार्टीले चाहिँ नि एउटा दायित्व लिनुपर्छ। यसलाई बिर्सेर गयो भने पार्टी चाहिँ नि वास्तवमा एउटा समाजको, पुरै समाजको जिम्मेदार पार्टी बन्न सक्दैन। यो कुरामा चाहिँ पार्टीको एकदमै विशेष रूपमा चाहिँ नि ध्यानाकृष्ट गर्न चाहन्छु। र मैले चाहिँ खास गरी राष्ट्रियता, एउटा हिन्दू धर्म, अनि त्यसपछि गएर जनजीविका होइन, मुलुकको आवश्यकता सुहाउँदो चाहिँ नि एउटा प्रणालीको लागि नै मैले यो पार्टी रोजेको हुँ। र म अहिले देखा परेको एउटा विदेशी हस्तक्षेप र विदेशी चाहिँ नि एउटा चाहिँ नि जुन एउटा नेपाललाई चाहिँ नि नेपालको अस्मितामाथि जुन एउटा विदेशले जो वक्र दृष्टि राख्ने, गिद्धे दृष्टि राख्ने जुन दुष्प्रयत्न भएको छ, अब यो बारेमा एउटै मात्रै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै एउटा स्वदेशी आवाज, नेपाली आवाज, नेपालको मौलिक माटो सुहाउँदो आवाज बोल्ने यही एउटा मात्रै पार्टी साबित भएको छ। अरू सबै पार्टी, यहाँले अहिले पृष्ठभूमिमा पनि भन्नुभयो, अरू सबै पार्टी वास्तवमै एउटा विदेशका गोटी उनीहरूका चाहिँ नि इसारामा चल्ने, उनीहरूको रिमोटमा चल्ने काम गरिरहेका छन् भने, आफ्नो विवेकलाई चाहिँ नि बन्धक राखेर काम गरिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो विवेकमा चल्ने प्रयत्न गरिरहेको छ। त्यसले गर्दाखेरि एउटा असल नेपालको छोरो, एउटा शिक्षित, एउटा 27 वर्षसम्म टिचिङ गरेको एकजना शिक्षित व्यक्तिले मैले अरू पार्टी त रोज्ने कुरै छैन। त्यो कारणले गर्दाखेरि मेरो मुलुकको लागि, मेरो इतिहासको लागि, मेरा पिता पुर्खाहरूको चाहिँ नि एउटा पिता पुर्खाहरूले एउटा चाहिँ नि के भन्दाखेरि घरेलु हात हतियार विदेशीको चाहिँ एउटा अङ्ग्रेजहरूको चाहिँ तोप बारुदको विरुद्धमा एउटा चाहिँ नि तरबार खुँडा र खुकुरीले चाहिँ लिएर लडेको यो मुलुकको विरासत जोगाउनको लागि चाहिँ नि कहीँ प्रयत्न भयो भने यही राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै हुन्छ, अरूबाट हुँदैन भन्ने मैले बुझिया भएर एउटा असल नागरिक, एउटा बुझेको नागरिकको कर्तव्य आफ्नो भनिएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफूलाई जन्म दिने आमा र आफू जन्मिएको ठाउँ चाहिँ स्वर्गभन्दा ठुलो चिज हो। यो स्वर्गलाई नर्क बनाउन लागे, यो बनाउन नदिनको लागि नै मैले यो पार्टीमा पार्टीले हाम्रो वर्गलाई माया गरे पनि नगरे पनि, हातेमालो गरेर हिँड्न खोजे पनि नखोजे पनि मुलुकको लागि म यही पार्टीभित्र चाहिँ आबद्ध छु र भइ नै रहन्छु। हामीलाई चाहिँ नि छोडेर जाने प्रयत्न पार्टीले गर्यो भने पनि, हातेमालो गरेर हामीलाई लिएर हिँड्ने प्रयत्न नगरे पनि यसलाई चाहिँ नि सजग गराउँदै, खबरदारी गर्दै यही पार्टीभित्रबाट चाहिँ नि मुलुकको एउटा चाहिँ नि अस्तित्व, मुलुकको अखण्डता, मुलुकको स्वाधीनता र स्वतन्त्रता संरक्षित गर्न सकिन्छ भन्ने विश्वास छ मलाई र त्यही अनुसार नै म यसमा प्रयत्नरत छु। यो सेतो छडी टेकी टेकी म अहिले पनि चाहिँ यसरी हिँडिरहेको छु। यहाँहरूले देख्नु भएको छ, हिजो पनि हाम्रो विरोध सभामा हामी ब्यानरसहित र्यालीमा हामी सहभागी भयौँ। अब त्यसले गर्दाखेरि चाहिँ नि अब यो मेरो आफ्नो व्यक्तिगत कुरा भन्दा पनि म मुलुकको लागि नै यो पार्टीमा संलग्न भएको हुँ र रहि नै रहन्छु, त्यही नै हो।
अनि जुन हजुर पनि दृष्टिविहीन हुनुहुन्छ, हजुरले राज संस्थाको र महेन्द्र राजाको यति राम्रो कुराहरू र सबै कुराहरू गर्नुभयो र अर्को एकजना दृष्टिविहीन हुनुहुन्छ रमेश प्रसाईं भन्ने चिन्नुहुन्छ, उहाँले चाहिँ राजाहरूले यो देशको लागि एकदमै घातक गरे, एकदमै नराम्रो गरे भनेर केही समय अगाडि मिडियामा मजाले चर्को आवाजले उहाँले उठाउनु भएको छ।
हजुर,
उहाँ पनि पहिला छडी टेकेर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ चिल्लो गाडीमा हिँड्नुहुन्छ।
हजुर हजुर,
अहिले रासोपा पार्टीको अब केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, र पहिला यसरी नै हिँड्नुहुन्थ्यो र अहिले चाहिँ उहाँ यसरी हिँड्नुहुन्छ। र उहाँको दृष्टिकोण र उहाँको हेराइ र उहाँको बुझाइ र हजुरको बुझाइमा त धेरै फरक पऱ्यो नि। व्यक्ति हजुर उहाँ सेम हो, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, हजुर पनि दृष्टिविहीन नै हुनुहुन्छ। हजुर चाहिँ जन्मजात हुनुहुन्न थियो होला, उहाँ चाहिँ जन्मजातै दृष्टिविहीन हुनुहुन्छ। तर उहाँको र हजुरको नजर र हेराइ दृष्टिकोणमा चाहिँ किन यसरी फरक आयो?
हजुर हजुर। अनि यस्तो भयो, त्यो के भयो भने पहिलो कुरो त हाम्रो त्यो रमेश प्रसाईं भन्ने साथी जुन हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ होइन, भाइ एकदमै भाइ हो, अब धेरै नै भाइ हुनुहुन्छ मभन्दा, म 65-66 वर्ष मान्छे, उहाँ कति वर्ष हुनुभयो, उहाँ असाध्यै राष्ट्रको एउटा चाहिँ नि जाज्वल्यमान उदीयमान नक्षत्र नै हुनुपर्ने भन्ने सुरु सुरुमा मैले ठाने हो।
भाइ नै हुनुहुन्छ ल हजुर, राम्रो स्वर पनि छ।
तर एउटा कुरो के भयो भने हाम्रो मुलुकको जुन मुलुकको अस्तित्व, मुलुकको अस्मितालाई माथि चाहिँ नि धावा बोल्नको लागि अहिले विदेशी शक्तिहरू यति लागेका छन्, तपाईँ युरोपियन युनियन, अमेरिकनहरू होइन लगायत अब इन्डिया, यी सबै चाहिँ नि नेपालको एउटा स्वतन्त्र अस्तित्व जुन चाहिँ नि के छ भन्नु होला भने अब छिमेकी मुलुकहरू दुईटा चीन र भारत अरूको अधीनस्थ हुँदा पनि नेपाल भएन होइन। यो सृष्टिको उषाकालदेखि स्वाधीन रहेको मुलुक, यसलाई चाहिँ नि कसरी चाहिँ नि जुठो हाल्ने, कसरी यसमा दाग लगाउने, कसरी यसलाई चाहिँ नि एउटा चाहिँ नि होइन अब यसको इतिहासलाई कलङ्कित बनाउने, त्यो यसको वीरताका गाथालाई कसरी चाहिँ नि धुमिल बनाउने भनेर उनीहरू चाहिँ नि डलर लिएर अगाडि बढेका छन्। र यस्ता खालका चाहिँ नि कलिला प्रतिभाहरू जुन चाहिँ नि एउटा चाहिँ हुर्कन बाँकी नै छ, परिपक्वता पाउन बाँकी नै छ, यी कलिला नवोदित प्रतिभाहरूलाई उनीहरूले युज गरेका छन्। अब भन्नुहोस्, 27 वर्ष टिचिङ गरेर माविको पेन्सन बोके बनाएर बसेको एकजना शिक्षक तपाईँकै अगाडि उभिरहेको छु, सेतो छडी टेकेर त्यहाँ बाटा चाहिँ कता ठोकिने हो, के गर्ने हो, गर्दा गरेकै अवस्थामा तपाईँले गाडीमा तपाईँले मोटरसाइकलमा स्कुटीमा मलाई बोकेर ल्याउनु भयो। भनेपछि रमेशजीको चाहिँ नि अब त्यो तपाईँ कारमा चढ्या भन्नुभयो, अब मैले त सुने पनि थिइनँ, अब कहाँबाट आयो त त्यो कार, होइन?
हजुर, कारमा हिँड्नुहुन्छ उहाँ।
कार कहाँबाट आयो होला त? भनेपछि अब के हो भने अहिले यति बेला यहाँले नेपालको राजनीतिलाई कसरी बुझ्नुहोस् भने अमेरिका न्वारनदेखिको बल निकालेर केमा लागिरहेको छ भने अब नयाँ नयाँ पुराना शक्तिहरू जुन हाम्रो नेपालका पुराना राजनैतिक शक्ति र व्यक्तिहरू छन् नि, पुराना नेताहरू हो, उनीहरूबाट अब झुक्याउन सकिन्न। अब नयाँ ठिटाहरूलाई, नयाँ जेनेरेसनलाई अब उचाल्नुपर्छ र उनीहरूलाई चाहिँ नि यो मुलुकको चाहिँ एउटा अस्तित्वमाथि, यो मुलुकको एउटा चाहिँ नि छविमाथि, यो मुलुकको एउटा विरासतमाथि हमला गराउनु पर्छ भनेर उनीहरू लागिरहेका छन्। हर हिसाबले उनीहरू चाहिँ नि पैसा खर्च गरिरहेका छन्, उनीहरू चाहिँ नि त्यो खालको चाहिँ एउटा चाहिँ नि विचार खर्च गरिरहेका छन्, आइडिया खर्च गरिरहेका छन्, होइन? अब यिनै कुराको चाहिँ नि एउटा चाहिँ जालभित्र उहाँहरू पर्नु भएको छ, होइन? भोलि गएर जब मुलुक बर्बाद भइसक्छ, मुलुक चाहिँ नि एउटा चाहिँ नि अस्तित्वविहीन भइसक्छ, त्यति बेला मात्रै उहाँले चेत्ने हो। अब बेलैमा उहाँहरूमा चेतना आओस्, होइन? एउटा गहिरेर विश्लेषण गरौँ। यो मुलुकका निर्माताहरूलाई गाली गर्नु भनेको उहाँले आफूलाई जन्म दिने आमालाई गाली गर्नु, आफ्नो जन्म दिने बुवालाई गाली गर्नु र चाहिँ नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाहलाई गाली गर्नु एकै हो। एकजना आफ्नो बा आमालाई चाहिँ नि अपमान गर्ने छोराले चाहिँ नि के गर्ला, समाजलाई के देला के नदेला, त्यो उहाँलाई त्यो सद्बुद्धि ईश्वरले प्रदान गरून्, पशुपतिनाथले चाहिँ नि उहाँलाई त्यो सद्बुद्धि प्रदान गरून्। उहाँमा यो दुर्बुद्धि भरिदिने काम जुन क्षेत्रबाट भएको छ त्यसप्रति म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। उहाँलाई जुन एउटा बेहोसमा अथवा एउटा अन्जानमा पारेर चाहिँ दिग्भ्रमित र चाहिँ नि दिशाविहीन बनाउनको लागि जुन दुष्प्रयत्न भएको छ, जुन चाहिँ नि एउटा अर्थको प्रयोग भएको छ, होइन, विचारको प्रयोग भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्छु र उहाँलाई बेलैमा सचिएर सही बाटोमा आउनको लागि उहाँ जस्तो एउटा चाहिँ होनहार प्रतिभाले यस्ता चाहिँ बहकाउमा लाग्नु हुँदैन। उहाँले चाहिँ सही बाटो बेलैमा समाउनुपर्छ। त्यो चाहिँ नि भविष्यमा चाहिँ नि एउटा त्यो हतारमा निर्णय गर्दै गएर फुर्सदमा पछुताउने, होइन? अब सबै कुरो बर्बाद भएपछि चेतना आएर त्यसको अर्थ केही हुँदैन। त्यसले गर्दाखेरि अहिले जे जति एउटा नयाँ युवाहरूमा एउटा चाहिँ नि जुन एउटा चाहिँ नि बाहिरी शक्तिले चाहिँ नि खेलेर उहाँहरूलाई चाहिँ नि एउटा दिग्भ्रमित बनाइरहेको छ, सबैमा सबै त्यस्ता तन्नेरीहरू, यो मुलुकका चाहिँ नि तन्नेरीहरू, यो मुलुकका चाहिँ अमरसिंहका सन्ततिहरू, यो मुलुकका चाहिँ नि हिजोका त्यत्रा बहादुर शाहका चाहिँ नि सन्ततिहरू, यी सबैले चाहिँ नि बेलैमा बुझ्नुपर्नेछ र यो विदेशीको गोटी बनेर चाहिँ नि मुलुकको एउटा आफ्नो विरासतमाथि, मुलुकको आफ्नो एउटा चाहिँ नि स्वतन्त्र एउटा पहिचान र अस्तित्वमाथि यसरी चाहिँ नि विषवमन गर्ने खालको जुन प्रयत्न भएको छ, यो चाहिँ नगरिदिनु हुनको लागि बेलैमा के जोसमा होस राख्नको लागि म निवेदन गर्न चाहन्छु।
उहाँले चाहिँ त्यो इन्टरभ्यूमा अर्को एउटा के कुरा भन्नुभएको छ भने सायद कतिले बुझे कतिले बुझेन, मैले चाहिँ एकदम घोर गरेको कुराहरू, राष्ट्र निर्माता श्री पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्ने बेलामा गोर्खाबाट चाहिँ उहाँले 12,000 धुरीबाट चाहिँ एक एक रुपियाँ उठाएर चाहिँ निर्माण गर्नुभएको, विषयनगरजीबाट सुरुवात गर्नुभयो।
हो, विषय नगर्तीबाट सुरुवातै विषय नगर्तीबाट।
तर उहाँले चाहिँ के कुरा गर्नुभएको छ भने उहाँको हजुरबाबाले, हजुरबा या को हो उहाँको, पृथ्वीनारायण शाहलाई चाहिँ त्यतिखेर ऋण दिनुभएको थियो अरे। गोर्खावासीले चाहिँ नेपाल एकीकरण गर्नको लागि पैसा चन्दा दिने, रमेश प्रसाईको हजुरबाले चाहिँ ऋण दिने। भनेपछि रमेश प्रसाईको जन्मस्थल हो, रमेश प्रसाईको चाहिँ घर नेपालै हो होइन भन्ने कुरा नि शङ्का अलिकता मैले चाहिँ गरेँ।
होइन, अब यस्तो छ, उहाँको इतिहास मलाई त्यो थाहा नभएको कुरा म नभनौँ। एउटा कुरो के हो भने म रमेश प्रसाईं भाइलाई एउटा दृष्टिविहीन व्यक्तिको नाताले अब मेरो त अब मेरो नाति तहको विद्यार्थी हुनुहुन्छ यहाँ, तपाईँ त्यो उमेरका हिसाबले बिचरा मेरो नाति तहको विद्यार्थी हो। अब मेरा विद्यार्थी त तपाईँको डक्टर छन्, इन्जिनियर छन्, यहाँ सचिव तहसम्म पुगिसकेका छन्, होइन? त्यसले गर्दा उहाँ बिचरा भर्खरको चाहिँ नि केटाकेटी मान्छेसँग मैले यो उहाँको के थियो इतिहास पनि पढाएको छैन, उहाँसँग मैले कुनै त्यो होइन पूर्वाग्रह लिएर उहाँलाई केही त्यो गर्न पनि परेको छैन। बिचरा अब केटकेटी अन्जान होइन, त्यो अवस्था हुन्छ, त्यो अवस्थाको मान्छेले म त्यस्तो केही भन्न चाहदिनँ होइन। अब उहाँको एक दिन सद्बुद्धि आउँछ, आउनुपर्छ होइन, उहाँ नेपाल आमाकै छोरा हो, उहाँ बिउजिनुपर्छ, त्यति टाठो मान्छे एक दिन बिउजिनुहुन्छ भन्नेमै आश राख्छु म चाहिँ होइन। होला उहाँको के के थियो त्यो इतिहास मलाई थाहा भएन, त्यो थाहा नभएको कुरो मैले बोल्दा पनि बोल्दिनँ। तर पृथ्वीनारायण शाहको जहाँसम्म कुरो गर्नुभयो, अब उहाँ पृथ्वीनारायण शाह राजा महेन्द्र त मौलिकतामा आधारित हो नि त। हिजो पृथ्वीनारायण शाहले जुन एउटा चाहिँ नि मुलुकलाई स्वावलम्बी र स्वाधीन राख्नको लागि जुन देशमै चाहिँ नि उत्पादन गर अनि देशको चाहिँ नि चिज उत्पादन गरेर विदेश चाहिँ नि बेच, त्यहाँबाट विदेशी मुद्रा आर्जन गरेर मुलुकलाई आत्मनिर्भर बनाऊ भनेर पृथ्वीनारायण शाहले भनेको कुरा हो। घुस लिने र दिने राज्यका शत्रु हुन् भने अब सुशासनको पाठ त्यति बेलै चाहिँ नि सिका हो होइन। अनि त्यसपछि राजा महेन्द्रले चाहिँ नि अब त्यत्र त्यत्र तपाईँको 40 42वटा 44वटा चाहिँ नि उद्योगहरू खोलेर नेपाली जनतालाई रोजगारी दिनको लागि प्रयत्न गरेको कुरा हो। अब यी कुराहरू त सबै बिर्सेर अनि त्यहाँ त्यो विदेशी पैसाको भरमा, विदेशी चाहिँ नि एउटा विचारको भरमा अनि त्यसपछि सबै कुरा भुलिदिने, त्यो धितधरान छोडेर चाहिँ नि त्यो गर्नु हुँदैन। एउटा सचेत नागरिकले त्यो गर्नु हुँदैन। त्यो कुबाटोतिर नलाग्नुहोस् भन्छु म, त्यही नै हो। म अरू कुरा उहाँको पारिवारिक कुरा मलाई थाहा छैन, हजुरबाले के गर्नुभयो त्यो पनि म भन्न चाहन्न।
हामी कुराकानीको अन्त्यमा छौँ। हामीलाई देश तथा विदेशबाट हेर्नुहुने, प्रत्यक्ष जो हामीलाई हेर्नुहुने, निहाल्नुहुने र हजुरलाई चिन्नुहुने, हजुरको तर्फबाट केही म्यासेज र केही सन्देश दिन चाहनुहुन्छ भने कृपया गरी भनिदिनु।
हजुर, अब अरू त सन्देश त्यस्तै हो होइन। अब मैले जे जति कुराहरू योभन्दा अगाडि यहाँसँग छलफल हुँदाखेरि पनि भनिसकेको छु। सबभन्दा पहिलो कुरो म निवेदन के गर्न चाहन्छु भने, अब यदि हामी मुलुक रह्यो भने हामीले राजनीति गर्ने हो होइन। सबभन्दा पहिलो हामीले के बुझ्नु पर्यो, आफूभन्दा ठुलो परिवार, परिवार ठुलो भन्दा ठुलो समाज, समाजभन्दा ठुलो तपाईँको चाहिँ नि हामीले अङ्गीकार गरेको राजनैतिक पार्टी होला अथवा होइन, अथवा चाहिँ नि त्योभन्दा ठुलो, सबैभन्दा ठुलो राष्ट्र हो भन्नुभयो त। राष्ट्रै रहेन भने विदेशीहरूले अहिले जसरी चाहिँ नि नेपालमाथि चाहिँ एउटा चाहिँ नि हमला गरेका छन्, नेपाललाई चाहिँ नि एउटा रणमैदान बनाएर आफ्नो अभिष्ट पुरा गर्नको लागि शक्ति राष्ट्रहरूको जुन एउटा चाहिँ नि चक्कर चल्यो, त्यति बेला त्यो नरह्यो बाँस नबज्यो बाँसुरी, तपाईँहरूको राजनैतिक गतिविधि सो गर्ने ठाउँै हुँदैन। तपाईँलाई हिजो लेन्डुक दोर्जेले जब चाहिँ नि इन्डियाको इसारामा उसले चाहिँ नि आफ्नो मुलुकलाई चाहिँ नि सिक्किमलाई विलय गर्यो। विलय गरिसकेपछि चाहिँ नि इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि इन्दिरा गान्धीले भेट दिएनन् रे क्या। के भनिन् रे भने आफ्नो मुलुक त अर्कालाई विसर्जन गर्ने यस्ता मूर्खलाई यसलाई भेट दिएर के अर्थ हुन्छ भनेर चाहिँ भेट दिएनन् अरे। त्यस्तै हुन्छ यहाँहरूले पनि। यहाँ जति नयाँ राजनैतिक शक्ति र व्यक्ति आउनु भएको छ, भोलि गएर मुलुकको स्वाधीनता र मुलुकको स्वाभिमान, अखण्डता होइन, मुलुकको पहिचानलाई चाहिँ नि जति बेला उनीहरूले समाप्त पार्छन् त्यसपछि तपाईँ हामी सबैजना समाप्त भएर जान्छौँ। यो कुरोमा हामी बेलैमा होसियार हौँ भन्ने म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु र यो समय दिएर चाहिँ नि एउटा आफ्नो विचार व्यक्त गर्न दिनुभएकोमा हाम्रो विशेष गरी अमर आर्यजी र चाहिँ तपाईँको संस्था टक्स नेपाल होइन, नेपाल टक्सलाई पनि हारी मुरी मुरी चाहिँ नि धन्यवाद दिन्छु र सबैजनालाई नमस्कार, धन्यवाद, जय राष्ट्रवाद।
हजुर, नेपाल टक्स। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र।
हुन्छ, जय।